हेलो गाइज, आज हामी चाहिँ पिकनिक प्रोग्राममा जाँदैछौँ। रिमाइन्ड कम्पनीबाट चाहिँ अब भनौँ न पिकनिक लगिरहेको छ।
अहिले तिनजना यहाँ आउँदाखेरि कहाँ राख्ने
अब यहाँनिर फेरि तिनजना डेलिभरी गर्नुपर्ने छ।
दुईजना थियो आज, त्यो दुईजना काखमा राख्नुपर्ने अवस्था भइसकेको छ।
विशेष प्रोग्राममा चाहिँ नि यहाँनिर भित्र यसरी बसिरहेको छ। ड्रेसमा पुरा व्यापक तरिकाले चाहिँ एकदम आइरहेको छ। लाउनु अनि टक्क लगाएर पुरा हिरोनी जस्तो भएर आइरहेछ।
हो त
अब हाम्रो आज बबिना बहिनी पनि कस्तो राम्रो भएर आएछ।
यता यो चाहिँ कहाँ राख्ने अगाडि?
यता हाम्रो बुवा आमाहरू हो, त्यो कुनामा राखिदिनु, यो काखैमा बोक्नुपर्छ होला हौ।
यो चाहिँ कहाँ राख्ने दाइ? काममै राख्ने नि। 10 बजी भन्दा पुग्दैन
हामीले चाहिँ यहाँ गाडी चाहिँ पुरा अब यस्तै पऱ्यो गाडी चाहिँ होइन। यहाँ नसकेर गाडी नसकेर दुईजना मात्रै उता तलबाट आउँदैछ। यहाँ ठाउँ एकदम ठाडो उकालो रहेछ कि बाटो, त्यही भएर गाडीले तान्नु एकदम गाह्रो भयो। अनि के एक्सपिरियन्स छ यसो भन न, भन न प्लिज।
एक्सपिरियन्स छैन यो।
आजको पिकनिक चाहिँ के भएछ बबिना बहिनी भन्नु त तपाईँ?
आजको बिजोग रमाइलो हुने जस्तो छ यहाँ।
एकदम आज चाहिँ साह्रै राम्रो गति त देखिएको छैन।
किन आउनु भन्नु त?
गाइजहरू चाहिँ तलबाट आउँदैछ, गाडी तान्न नसकेर आउँदैछ है। बिजोग छ, जे होस् यो पनि रमाइलो भइरहेछ आजको पिकनिक प्रोग्राम। के हो अब चिया पकाएर यहीँ खाएर जाउँ क्या हो? ल गाह्रो भयो त। ल चढ्नु अब त्यो तान्ला यहाँसम्म कि त अब अलि तान्ला कि यहाँ त असाध्यै ठाडो रहेछ नि त।
अब चाहिँ जान्छ होला कि
ल चढौँ अनि सर।
बाटो बाटो भयो, खाँदै जाने, उहाँ पुग्दा सिधै
पर सिधै नै फर्किने त्यही भइरहेछ।
पिकनिकै रमाइलो हो नि।
पिकनिक यही रमाइलो, अब यही त रमाइलो हो नि। ल पसौँ पसौँ अब तान्ला।
पहाडको माइली कति के को भरे
कति राम्रो देखेछ यो तामाङले त।
त्यहाँ हेर्नु न, टोपीले कति राम्रो सुहाएको।
बिजोग भएको हो यो?
ल
मान्छेको टोपी लगाएर अहिले
आनङ जाकी जान मान्छे
आहा, कस्तो राम्रो ठाउँमा आयो, सही ठाउँमा आयो आज
त्यही त
काठमाडौँ भ्याली।
खाना त थाहा
म त जुत्ता लाउँदा लाउँदै जिन्दगी जाने भइसक्यो मेरो।
अर्कै गाउँ चाहिँ ज्यामा काचन प्लेन हुँ भरि
आमै गाडीले मेरो
हामी अनुसार ऊ त्यो डाँडामाथि जान्छौँ हौ, त्यो डाँडा कटेर पनि उतापट्टि हो, धेरै टाढो नि।
त्यो डाँडामाथि ओहो धेरै टाढो रहेछ त है।
फोटो पो खिच्नु भइहाल्यो। म बस्ने घर
अहिले चाहिँ हामी यहाँनिर चाहिँ अब एकछिन भ्यू हेर्नुको लागि उत्रिएको छौँ
हामी यो चिसापानीको पिकनिकको प्रोग्राममा हिँडिरहेको छौँ होइन।
चिसापानीको प्रोग्राममा। हामी चाहिँ जानुपर्ने त्यो माथि डाँडामा जानुपर्ने हो, तर अब यस्तो रमाइलोको लागि यसो एकचोटि मजाले रमाइलोको लागि गएको हो। आजको यात्रा चाहिँ एकदम अविस्मरणीय जस्तो नै भइदिएको छ। यस्तो बिजोग भयो कि यहाँ आज कुरै नगरौँ। यहाँनिर यसरी चाहिँ हिँडिरहेको छ है। ऊ गाडी नचढेको कारणले गर्दाखेरिमा तनाव छ यहाँ, यस्तो ठाडोमा चाहिँ हिँडिरहेको छौँ, दुःखमय छ यस्तो पिकनिक। के छ अनि सर, के भइरहेछ आज?
आजको पिकनिक एकदम व्यापक भइरहेछ,
गाडी ढकाल्नु परिरहेछ।
गाडी ढकल्ने हिँड्ने होइन, राम्रो एक्सपिरियन्स भइरहेछ। म चाहिँ अब यो सर्टकट बाटो हान्दैछु होइन।
अब लङ बाटो भन,
म अब ढोकामा झुन्डिँदै बस्नु।
गाह्रो छ नि त अनि सर है आज।
ओहो, भिरको बाटो हिँड्न गाह्रो हुन्छ भन्थे, त्यस्तै रहेछ यो।
आजको पिकनिक असाध्यै अविस्मरणीय, कहिले पनि बिर्सिन नसक्ने अवस्थाको छ।
यो हो नि कान्छ धेरै त्यो केटाहरूले भने जस्तो मलाई कठिनै जस्तै लाग्दैछ।
अब त्यहाँसम्म हेर्दै जाउँ त्यो डाँडा कटेर।
यी बुवा आमाहरू पनि छन्, बिरामी हुन्छन् भरे, घामलाङ घुमलाङ बाटोमा गाडी साडी बिग्रिन्छ होइन, जङ्गलको बाटो अप्ठ्यारो हुन्छ त। अर्को गाडी हायरहरू गर्दा पनि पाउँदैन। यसो हेरौँ अलिकति होइन, भएन भने यतै टोक्नुपर्छ कतै बसेर।
त्यसलाई नै रिजर्भ हानेर
यो यस्तो बुढाबुढी लिएर हिँड्दा रिक्स हुन्छ क्या।
फेरि गाडी ठेल्दै ठेल्दै चाहिँ अब हामी चाहिँ जङ्गलको एउटा माझमा पुगिरहेको छौँ।
सेवा पनि
अब लगभग
अर्को साल पिकनिक गयो भने त सबैजना पैसा उठाएर भने गाडी
यहाँ
गाडीमा जाने, रिजर्भमा गर्ने, यस्तो बिजोगले नगर्ने अब अर्को साल त।
यसपालि थाहै भएन यस्तो हुन्छ भनेर होइन। यो कुन जङ्गलमा परेको भन्ने थाहै छैन है।
दाइले लानुभयो भने।
म त लगिहाल्छु नि।
एकछिन ल।
यस्तो गाह्रो छ ठाउँ चाहिँ।
मम्मी त्यो सेतो हस्पिटलहरू छ त
वाउ,
मेरो
हिमाल त नजिक देखिने रहेछ।
हो, त्यसको माथि हो हाम्रो गाउँ।
हिमाल कति नजिक।
भिडियो होला तल काउले।
जाम
ल करिब करिब हामी हिमालमा आइसक्यौँ।
भरे चाहिँ खिच्नुपर्छ क्या आउँदाखेरि।
परबाट देख्छ कि भ्यू।
यता खैरेहरूले पनि हेर्दैछ है।
काउले पुग्यो। मम्मी हाम्रो गाउँ पनि देख्छ होला, देख्छ
तपाईँले देख्छ नि।
ल है ढोका
ल
जाउँ न त गाउँ एकछिन।
हिमाल नजिक
होइन, ढोका लाउ न। यसरी तान्नु नि त।
एकछिन है,
त्यो
रोक्नु पर्यो।
ए
अलिकता रक्सी खान्छ अरे।
हामी गाडी जान्छ भने त लैजाउँ न।
अब हामी चाहिँ यहाँनिर भन्ज्याङमा आइपुग्यौँ।
अनि टक्कै खिच्दै खान्छ। यहाँ हाम्रो भन्ज्याङ, टक्कै भन्ज्याङ आइपुगेको छौँ है।
चट्ट लाएर अब टक्क भन्ज्याङ पुरा आइपुग्यो।
म चाहिँ अलिकति गर्मी भएर चिसो लिएर आएछु।
चिरहेछ यहाँ छ। ए
मेरो गेलास त्यो
ठान्नु एउटा टान्नु, पाइप पनि तान्नु, पाइप
खै त यसको उयो कसरी हाल्ने त यत्रो
ऊ यहाँ ऊ।
ए
बिजु बनाएर
हामी चाहिँ एकदम बिजोग बिजोग तरिकाले यहाँ आइपुगेको छौँ भन्ज्याङमा। तामाङ एउटा नाचिरहेको छ यहाँ।
कहाँ नाच्नु हेरेको।
अब यहाँबाट फेरि माथि धापमा जाने भन्छ।
पेजिन्जी
अब चाहिँ अब यहाँबाट चाहिँ हामी ढाबतिर जाँदैछौँ। जाउँ जाउँ, यो लिनु लिनु, यो राखिराख्नु।
चिसो पानी त्यहाँबाट हो, यहीँ मलाई हुँदैन।
त्यहाँबाट हो, त्यहाँबाट हो चिसो पानी।
त्यहाँबाट
ल अब हामी फेरि यहाँनिर यसो चियापान के अरे यसो जुस सुस खायो।
भन्ज्याङबाट अब हामी हल्का धापसम्मको उकालो लाग्दैछौँ।
लागिन्छ। अब त्यहाँनिर अब सट्टै लगाएर ढाब पुग्न आँट्यो, 3 किलोमिटर माथि छ भन्छ।
ल कार्यक्रम
ल अब यिनीहरूलाई यहाँ यसो बाख्रा ठुन्नु पऱ्यो।
बाजेले बोलाउ, बाजेको बाजेलाई।
त्यहाँ घर सरहरू जस्तो छैन कतै, घरहरू जस्तो छैन।
होइन
अनि त्यहाँ यसो दिनुपर्छ दुई चार पैसा भन्थ्यो त बाजेले। अनि फेरि जहाँ पायो त्यहाँ आगो बाल्दा गाली दिन्छ।
ओढानी राख्नु क्या यतै।
अब हामी यतै गाडी राखौँ त। ल यतै गाडी राखौँ, यहीँ हो।
यहीँ त होला। भनेपछि यहीँ
यही हो।
ल झरौँ है गाइस, अब त बल्ल आइपुगेको छ।
ल ल धन्यवाद, हाम्रो गन्तव्य आइपुग्यो हो, यहीँ हो।
ल ल ल ल गाइस, गन्तव्य अब हाम्रो यतैतिर चुलो चौको हुन्छ होला सायद। अब त्यहाँनिर कुरा बुझौँ ल।
हाम्रो मिसहरू झर्दै हुनुहुन्छ।
मिसहरू पुरा अब
गाडी यता साइड लाउनुपर्छ नि।
हुन्छ आउँछ हुन्छ।
त्यो त लगाइहाल्छ, कुन ठुलो कुरा भएर पहिला सोध्नु पऱ्यो होइन।
सोध्ने पाइलो।
उहाँ पहिला अलिकति सोधौँ के गर्दा हुन्छ।
यहीँ होला।
हुन्छ यतिमा गर्नु पायो भने भइहाल्यो नि।
यही हो, यहाँ सोध्नु भनेको छ। ल हामी यहीँ पकाउनु भइहाल्छ नि, तर त्यहाँ एकचोटि सोध्नुपर्छ अरे, सोधौँ, अनुमति नलिई हुँदैन।
यतै मजाले पलाउने होइन। सोध्नु पऱ्यो त्यहाँनिर पैसा, हामी त्यहाँ पैसा के के सोध्छौँ।
सोधेर आउँछौँ है, निकाल्दै गर्नु है सबै,
हाम्रो अनि सर अब हामी चाहिँ यहाँनिर चाहिँ के भनेदेखि अब यो टिकट मतलब कति के तिर्नुपर्ने कसो तिर्नुपर्ने होइन बुझ्नुको लागि हामी हिँडिरहेको छौँ।
के लाग्छ के छ भनेर बुझौँ भनेर हो हामी चाहिँ होइन।
अब कहाँ बस्नु मिल्ने हो, यहाँनिर अलिक निकुञ्ज एरिया परेकोले गर्दाखेरिमा अलिकति यहाँनिर आगोहरू बाल्नु दिन्न भन्ने कुरा छ।
निकुञ्ज एरिया परेको भएर
यहाँ हामी त्यहाँ बल्ल भयो यहाँ यी सरर लगाएर
लगभग हामी आउँदैछौँ।
आउँदैछौँ।
यात्रा कठिनै भए पनि रमाइलो छ।
हाम्रो गाउँ चक्के
यहाँ त कठिनै भने पनि यहाँ सानो पोखरामा चाहिँ हामी हेर्ने जमर्कोमै आएको हौँ।
यहाँ आगो त बालेर चाहिँ यहाँ दिने हो।
सानो पोखरा।
यहाँनिर मान्छेहरू थुप्रै घुम्न आउँदो रहेछन् है। अब हामी चाहिँ त्यहाँ तलसम्म पुग्छौँ होइन।
त्यो अघिको बाजेको फोटोहरू हेर्थ्यो।
यहाँ सम्बन्धित मान्छे कता हुनुहुन्छ अलिक सोधौँ।
सम्बन्धित मान्छे चाहिँ कता छ अब?
यतातिर हुनुहुन्छ, उतातिर सोधौँ न, टिकट सिकट बोकेर बस्नु होला।
कहाँ होला नि?
भोक लाग्दो
हुन्छ होइन। यहाँनिर त्यो परसम्म घुम्नु पाइन्छ होला क्या मेरो विचारमा।
खानेवाले त
यहाँ मान्छेहरूलाई चाहिँ सोध्नु पर्थ्यो। यो अलिक भिआइपी मान्छे छ, उसलाई सोधौँ न, हुँदैन?
उयो मोटे होइन, यहाँ मान्छे हुनुपर्ने हो त,
बाहिर तिमी लड्छ है बेटी। परी
त्यही त।
यहाँ मान्छे हुनुपर्ने हो होइन। गरौँ।
अब के गर्ने, हामी उतै पहिला गरौँ न यसो भरे घुम्नु त होइन।
जाउँ जाउँ त्यहीँ अब कोही मान्छे
मिल्छ अरे
अब यहाँ कोही मान्छे भेटिएन कसलाई भन्ने खोइ।
छैन, अब आयो भने अनि भनौँला, अब के गर्नु त, कोही यहाँ छैन।
शनिबारको दिनभरि। यहाँ हेर्नु न चाङबाराङलाई कति मन पराएको कि यसले।
जाउँ चाङबाराङमा
उयो
यो खोला कोसी यसो हिँड्नु पाइन्छ क्या मेरो विचारमा।
रमाइलो भयो अरे, त्यो डुङ्गा पनि छ अरे।
भरे परैसम्म त उता रमाइलो छ होइन, उता घुम्न जाने।
यो ताल ऊ परबाट एउटा छिर्ने ठाउँ छ,
हो त्यहाँबाट जाने भरे। ल हामी चाहिँ अब यो आफ्नो यो पेट भर्ने काम गरौँ न पहिला।
हामी जाउँ, यो पेट भर्ने काम गर्नु जाउँ।
त्यहाँ पाउँछ रे।
अब के भन्नु, छैन कोही पनि छैन।
अब ठाउँ छैन, त्यहीँ त हो ठाउँ, त्यहीँ भन्ने।
पौडी खेल्नुपर्छ है आमाले।
यो पोखरी चाहिँ
यही हो, हामी आएको घुम्न।
ठुलो पोखरी।
उता रमाइलो छ, यहाँभन्दा उता रमाइलो छ।
यो पोखरी
भिडियो पो भइरहेको रहेछ हौ।
थुनेर बनाएको क्या हो?
ठुनेर नि उतापट्टि ठुनेर, यहाँ पनि ठुने।
यहाँ ठोक्यो है।
हुन्छ नि।
ल जाउँ, ल ल जाउँ। ए पार्वती मिस
हजुर।
के हो? ल जाउँ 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 जाउँ
राम्रो आएछ।
जाउँ। ल आमा आउनु बासी उठ्नु ल।
हामी पनि पकाएर आउनु पर्ने रहेछ कि यहाँ।
ल कमीहरू पहिला चिया पान खाउँ, यताउति गरौँ होइन।
यतिखेर चिया चाहिँ पोखाइरहेको छ है।
अब ल्याउँछ के फाल्नु त अब?
अनि नाच्ने पनि
पकाएर लाने भोलि।
हँ
चिया त दिउँसो गर्दा भइहाल्यो नि।
अब के खाने, के चाउचाउ खाउँ जिउँ त?
होइन चाउचाउ होइन, रोटीको व्यवस्था गरौँ न।
रोटीको व्यवस्था गरौँ
बिग्रिन्छ पिठो क्या।
यहाँनिर।
यो मान्छे छ भने यसो अलिअलि दिउँ भनेको मान्छे होइन, उ त्यहाँ एकजना उनीहरू त्यहीँ पकाउने भन्दैछन्, आएका रहेछन्।
पिकनिक भनेको त्यही हो कि अर्को मान्छेको नि पकाउने रे।
पकाउने भने उनीहरू त लिएरै आएको रहेछ कि, अनि हामी चाहिँ पकाउनु पर्ने भयो।
उनीहरू त्यहाँ भन्दैछ, हामी यहीँ पकाउन के भएर
मान्छे यहाँको पाए त हुन्थ्यो नि भन्नु पऱ्यो क्या।
भन्यो भने के भनला नि त, बाटो हो क्या अरे, सुरु गरौँ न हामी चाहिँ।
ल हामी चाहिँ सुरु गरौँ ल। हाम्रो के गरौँ पहिला प्रोग्राम हाम्रो?
पहिला नाचौँ गाउँ।
पहिला एक बज्न आँट्यो, रोटीबाटै सुरु गरौँ अब है।
रोटीबाट सुरु गरौँ। रोटी पकाउनु
पिठो पनि बिग्रिन्छ,
रोटी पकाउनलाई झन्
त अचारहरू धेरै छ।
के नपकाउँ, एकैचोटि पुलाउ पकाउनु त्यसो भए।
बाटो चाहिँ धेरै हेर्नुपर्छ हामीले, सोच्नुपर्छ।
मोमो पकाउँ पहिला, मोमो।
हो नि, त्यहाँ फेरि गाह्रो छ, गाह्रो छ, रातिको बाटो राति गाह्रो हुन्छ।
चाँडै चाँडै हिँड्नु, मोमो त बरु तलै गएर खाउँला बरु।
पकाएर ल्याएको छ टट्याउनु पर्छ मोमो।
मोमो खाउँ त?
मोमो
मोमो बिग्रिसक्यो। पार्वती मिस खाउँ, के खाउँ ल मोमो पहिला।
म त जे खाएँ नि खाइदिएँ।
ल ल झिकौँ न फटाफट
ल मोमो
मेरो
सामानहरू सबै झिकौँ न। उताबाट निस्किँदैन, यहीँबाट सबै निकाल्नु।
यहाँतिर नखाएको हो र भरङ निकाल्ने हो। ल निस्किनु निस्किनु भाइ।
गाना साना कहाँ बजाउने?
यो त अब खाइसकेपछि बच्छ।
पर्दैन गाना
ल आज चाहिँ हामीले सुरु गरेको छौँ। फर्स्टचोटि हाम्रो चाहिँ मोमो सुरु भइरहेछ। मोमो पाक्दैछ यहाँनिर होइन, मजाले।
ल्याउनु पर्ने नि गाडी मोमो
ल्याउने भनेको छ, त्यो लुगा फेर्दै हुनुहुन्छ।
यहाँनिर अन्डा उसिन्नको लागि चाहिँ व्यवस्थापन गर्दैछ यहाँनिर छुट्टै होइन।
ए चुलो
धनियाँ पनि यहाँ ल्याएको छ ऊ। हाम्रो गाडी चाहिँ तल छ, हामी अलिकति रोड अलिकति मासिएर आएको छौँ। अहिले चाहिँ अलिकति ठाउँ खोज्यौँ, संसार ठाउँ खोज्यौँ तर भेटिएन होइन। त्यहाँ अर्कै त्यहाँ छुट्टै प्रोग्राम रहेछ। आहा ल अनि सर तपाईँको प्रतिक्रिया अलिकति पाउन।
यो अब कष्ट भए पनि अलिकति अहिले आफू चाहिँ अलिक आनन्द महसुस भएको छ।
अहिले चाहिँ होइन त हल्का
एकचोटि त हरेस खाइसकेको थियौँ सबैजनाले।
खाइ नै सकेको नि।
बाटो अलिक कठिन रहेछ क्या, बाटो कठिन, तर जहाँ अप्ठ्यारो त्यहाँ राम्रो भन्ने पनि हुन्छ होइन।
बाटो असाध्यै कठिन। त्यही त व्यापक। अब यहाँ रोटीको पनि प्रोग्राम हुँदैछ यहाँनिर होइन। अनि त्यहाँनिर रोटी पनि भइरहेछ। रोटी पछाडि
पार्वती मिसले रोटी गोलो गोलो पोलिराख्नु भएको छ।
बबिना बहिनीलाई गोलो पार्दैछ, यता मोमो पनि पाक्दैछ होइन। हामी चाहिँ खाने तयार छौँ होइन। ल ठिक छ। के के ल्याइएछ ल देखाउँ त पार्वती मिस, हाम्रो के के ल्याएको छौँ हामीले? यो गाजर भइहाल्यो, यस्तो प्याकिङ तरिकाले ल्यायो। यो के अरे यो प्याज भइहाल्यो, अनि यो खुर्सानी र खुर्सानी नै हो, हरियो खुर्सानी, अनि त्यो भइहाल्यो। अनि
टमाटर त किन्नै नपर्ने भएछ त।
टमाटर पनि त्यस्तै ल्याएछ, सबै काजु किसमिसहरू। आज पुलाउको पनि व्यवस्थापन हुँदैछ। रोटी पुलाउ मोमो सबै एकचोटि गरेर चाहिँ हामी घुम्ने एउटा योजना छौँ।
छुको आगी पोखेको उगियारो खोल्दैছি।
यहाँनिर
अनि चाहिँ केले हातले
हातले त
अब हातले त खाने
चमच चाहिँ बिर्सिएछ मेन कुरा।
बाहिर छैन।
यो चाहिँ अचार बन्न लागेको हो।
अनि हात चाहिँ काट्नै क्या चाहिँ आओ धन बाइको
हो त्यसरी टुक्रिने हो क्या पार्वती मिस? ट्याक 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 टुक्राउने हो।
अनि आलु उसिन्ने, अनि त्यसपछि के बनाउने रे?
पुलाउ बनाऊ।
अनि टमाटर पनि
अचारको लागि।
उसिन्नु पऱ्यो है।
ऊ त्यहाँ माथि राखौँ यो हो।
अँ
शिलाजीत आज मिचाइमा
मलाई थुप्रो
कति हालेको है टमाटर?
हाल्नु है, हाल्नु अलि राख्नु जति
एकैछिन पाक्छ होला यो त कुम्लेकोमा।
निकाल्छु नि।
एकछिनमा
हालौँ ल टक्कै होस्।
अँ
पुग्छ त्यो के
यार।
बाबु बाटो जान्छ होला कि
जाँदैन माथि चाहिँ
त्यही भए नि निस्किन्छ।
ओहो एकै पो बजेछ त हौ है।
अरे अरे भयो।
ए
मुनि पनि
मलाई दिनु त अलिकति, हातै कालो न कालो छ फेरि।
त्यहाँ अझै बाँकी छ।
ल
बाजेको नाम लिएर आफ्नो कुरा भन्नुभयो।
भयो
तपाईँ नखानु हुने आज?
दाजी खाँदैछ होला। आलु हालेपछि नुनको चाहिँ पुग्दैन होला। नुन हाले आलु हालेपछि लतक्क हुन्छ।
ए वान भएछ यार अचार त यार। सब कुकमेन हो नि त अनि सर,
आज
रिमानको सबै कुकमेन हो। अनि अचार त यति नमिठो भन्ने कुरै हुँदैन।
आलु हालेको छैन, अझ टमाटर मुछेको छैन।
ल
आलु नपर्ने रहेछ हौ। कागती हालेको छैन।
आमामामा कडा भयो त यो त,
ल न
धेरै राम्रो भयो।
धान त्यो भन्दै मिठो हुन्छ।
आलु पनि पाक्ने भयो,
पानी त सकेछ।
पानी त सुकिसक्यो,
पानी सिद्धिएको छ नि, हाल्नुपर्ने रहेछ नि त पानी।
कति हाल्ने आलु? ग्यास मात्रै ठुलो भएर
पुग्छ आलु?
पानी त हो
पाक्छ र त्यहाँ मैले पाक्ला जस्तो पाके पाक्छ, नपाके फेरि उसिन्ने उसिन्ने त हो।
जाउँ।
आहा हा मोमो रेडी हुँदैछ है।
उयो जस्तो हुनुपर्छ होला उयो मोमो पनि एउटा झिकेर हेर्नु ल, हेर्नु त, टाढोले निकाल्नु त।
पाक्यो खोइ
लाटो बुट्टी गर्दै कति उसिन्नु
निकाल्नु बरु।
त्यो त मामाको भरोसा नाम्रो हेर्नु त तपाईँ हेर्नु न।
नै नै म ऊ बाउले देऊ न,
बाबुलाई त
बाबुले त पाक्यो कि पाकेन? मलाई पनि के थाहा?
पक्का छिटो पक्का
पाकेको जस्तो चाहिँ मिन्ट्यो रहेछ।
बेजो हो हो र
मिमी ममता आचार्य यो चाहिँ
हो, आमालाई
बाजे बोजूलाई दिइहाल्नु।
त्यो भेज चाहिँ आमा र मलाई है।
पाकेछ भेज मामा रहेछ, यो त भेज
तपाईँ पनि खानुहुन्न? बेजो हो पाकेछ।
म पनि भेज।
ए बाजे त बाजे मासु त खानु भइहाल्छ।
बाजेले खानुहुन्छ, आमा र मलाई चाहिँ।
भाइलाई दिनु, भाइलाई दिनु।
जम्मा हामीलाई यति होइन प्लेट प्लेटमा खानु यो पखाल्दै खाँदै गर्ने।
त्यति नै हो। अँ कति टन्नै छ नि त्यो प्लेट होइन र?
होइन, आफ्नो आफ्नो त आफै राख्ने नि अनि खाने।
अँ
पाकेको छ होइन न?
हो
यो पार्वती जहाँबाट पार्वती के हो
त्यो तिम्रो
पार्वती हो नि,
के हो के हो के हो नि यो पार्वती
त्यस्तो गऱ्यो भने
त्यसै भगवान्को नाम हुन्छ त।
पार्वती पार्वती हो फेरि दुईजना है।
एकछिनमा शक्ति आइहाल्छ, अहिले आइहाल्छ।
उयो तारिफ गर्नुहुन्छ त पङ्खा लाउनु।
यहाँनिर थुप्रै मान्छेहरू घुम्न आउँदो रहेछ है। अब उनीहरू पनि त्यसरी दौडिरहेछ, हाइकिङ गरेर लट्ठी लिएर आइरहेछ, कोही बाइकको स्कुटरहरूमा आएको छ, कोही गाडीमा आउँछ।
एउटा प्लास्टिक
जे होस् राम्रो ठाउँ रहेछ यो चाहिँ, एकदम राम्रो लाग्यो मलाई चाहिँ प्लेस चाहिँ। अब भरे हामी उता ड्याम साइड घुम्न पनि जान्छौँ। अहिले यहाँ हामी खानु मात्रै, अब धेरै थाक्यौँ नि त तल्लोबाट आउँदाखेरिमा, त्यही भएर अनि हामी चाहिँ अब पहिला चाहिँ खानेकुरा मात्रै सल्लाह भयो।
त्यो गाडीमा हुँदैन।
खै टालो
अनि खाने अनि फेरि आएर दुई तिन चरण खान्छौँ, अनि घुम्न जान्छौँ, अनि गीत गाउँछौँ, गाना गाउँछौँ, बजाउँछौँ होइन।
एकछिन एकछिन
त्यही त छ नि। अब हाम्रो यहाँ अनिल सरलाई पनि अलिकति थकान चाहिँ बढी भइरहेछ, हाम्रो अनिल सरलाई पनि रेस्ट गरेछ।
एकदम म रेस्ट गरिरहेको छु यहाँ बाबासँग बसेर।
हाम्रो बुवालाई पनि त्यस्तै गाह्रो छ,
अब अलिकति यहाँ पेट्रोल हालेपछि अनि अलिकति जोस आउँछ।
जोस आउँछ। अनि यहाँ हाम्रो बा पनि, हाम्रो आमा त त्यो पुरै थाकेर चाहिँ सुतिसक्नुभयो। अब घाम पनि जान चिसो चिसो महसुस हुन थालिसकेको छ, घाम पनि
ल घाम पनि जान आँट्यो, चिसो चिसो भयो होइन।
त्यस्तो भएपछि खलप र मिठाला
पिकनिकको रमाइलो ए है।
बिजोग बनायो बिचरालाई।
हामी दाजुभाइ हो नि, अच्छा दिदीभाइ।
त्यही त नि, बिजोग बना
नभनेको
म पो मेन भयो त।
खाने दिने खानु।
अचार
मलाई भयो पुग्यो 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 पुग्यो।
यति हाल्छु कि त एउटा।
ल आमा कति धेरै हो, भरे उठ्ने खानु पऱ्यो नि त।
ल धन्यवाद।
सबैलाई
सबैलाई पुगिसक्यो। खान्न तपाईँ अब, तपाईँ खान्न, मलाई पुग्यो।
खानु खानु चुप लाग्यो।
म त खाएँ है।
अहिले चाहिँ हाम्रो यो मोमोको सेक्सन चाहिँ सुरु भइरहेछ। अब फर्स्ट ट्रिप हाम्रो मोमो, अब सेकेन्ड ट्रिप के गर्छ उनीहरूले मलाई थाहा छैन, तर राम्रै हुन्छ।
अहिले त्यो खाना अहिले पछि खाने फेरि है।
यो हो मलाई, यो त मेरो चम्चा हो।
कतिले मजाले बोल्छ पार्वती।
उर्केला जिले।
ल कप कप खानु यहाँ भिडियो।
अब यो थाल चाहिँ राख्नुपर्ने रहेछ है।
यसरी खोइ त, यसरी देखाएर पो
ल सबैले देखाउनु त एकचोटि झ्याप्पै।
तिमी झऱ्यो नि। ल
ल झ्याप्पै ठाडो गरेर देखाउनु ल। ओहो हो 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 हो, ल काइदा। अब मोमोको सेक्सन हाम्रो चाहिँ अहिले कम्प्लिट हुन लागिसक्यो। अब हाम्रो अर्को सेक्सन फेरि सुरु भइहाल्छ नि।
चाउचाउको
चाउचाउको होला, अब के के को होला, थुप्रै ल्याएर आएको छौँ, गाडीभरि लिएर आएको हो हामीले ल्याउनु चाहिँ।
गाडीबाट मान्छे पो
यता चाहिँ डन्डीफोर फुटाउँदैछ यता चाहिँ
हाम्रो पार्वती मिश्र पिकनिकमा
पिकनिकमा।
कस्तो आएछ भने
राम्रो हो।
अनि यहाँ चाहिँ कोही कोही अब सेल्फी हानेर चाहिँ
फोटो खिच्दै सबै आउँछ त, के गर्नु।
अनि फोटो हेर्दैछ।
अनि राम्रो
भयो भने
सोडेर त
बाउले
वाह, चिसो चिसो पनि चेस हुँदैछ यहाँ। हामीले चाहिँ एकदम अल्कोहल भने एकदम जिरो छ हाम्रोमा होइन, न अल्कोहल।
खालि चिसो मात्र खाइरहेको यो चाहिँ। मोमो पनि त्यही काट्छ अब लास्ट एउटा पुलाउ पकाएर खाने जाने।
यामा।
पुलाउ पकाएर टक्कै बसौँ न अनि
यहाँ पार्वती मिसले चाहिँ मासु लिएर आउँदैछ।
अन्डा चाहिँ पाक्यो कि पाकेन? अब यति यति त
पाएको होला।
भुइँमा पो गएर
हुन्छ, त्यो केही फरक पर्दैन।
छिटो छिटो पकाल्नु यहाँ ऊ त्यो हुन लागिसक्यो।
हुन्छ, तेल हाल्नु अरे।
मेथी त्यहाँतिर कहाँ देखाएको छ? मेथी पड्काउनु यो दुधै हाल्ने कि है?
हुन्छ हुन्छ, गर्दा पनि हुन्छ।
के के चाहिँ गरेन भन्ने कुरा हुन्छ कि यहाँनिर।
यो अचारको लागि आलु
अचारको लागि आलु भइरहेछ।
च्याङ्ग धम्मल के पछि अहिले टाँसिन्छ नि त फेरि।
बास हो नि त, बास।
कागती हालेर भने त ऊ हुन्छ। ए कागती हाल न एउटा। टाँसिन्छ पछि निकालेर तानेर फ्याल्नु। उता प्लास्टिक भयो भन्दैन ल।
मान्छेहरू कति आउँदो रहेछ जाँदो रहेछ यहाँ पनि। आमामा।
यस्तो गाडी आएदेखि त
आहा आहा आहा, पार्वती मिस
यहाँ पानी निस्किन यतिको खराब होला।
अब चाहिँ प्रदूषण भयो, ग्यास निल्यो होला।
पोल्युसन भयो, पोल्युसन।
केटालाई खिचेन चाहिँ भेट्यो
हो
भएन भेट्यो।
म त कस्तो थुरथुर काम्यो यहाँ अहिले त।
कस्तो यार।
खोइ गीत लगाउँ कि त्यहाँ?
लु गीत लगाऊ, लु गीत लगाऊ।
दाउरा अचार अनि मासु चाहिँ एक ठाउँमा राखेर खिच्नुपर्छ है।
के अँ
अनि खम्मेले हाल्नुपर्छ। अब
त्यस्तो राम्रो चलाउनु त्यस्तै भएर भन्छ नि।
अन्डा आइसकेको छ गाइज। यहाँ ऊ त्यहाँ मासु पनि पाक्दैछ, सबै कुरा रेडी पनि हुँदैछ।
हुन्छ
अब यो पछि पुलाउ, पुलाउ पछि पेटभित्र, अनि पछि घर।
पुलाउ अनि होस् घर
हातले त नचलाउँदैछ त।
पुलाउको लागि होइन त यो
टमाटर यो पुलाउको लागि हो। यो फुटाउन गाह्रो हुन्छ यो।
त्यो फुटाउन सकिन्छ र त्यो चक्कुले गर्नु।
सक्दैन रहेछ चक्कुले। भयो खै त खुर्सानी, खुर्सानीको धुलो खै।
मसला त्यहीतिर थियो त।
चक्कु अन्नाङ छारा जिया ल्याउनु पर्ने त्यो
सक्कु अलि ठुलो चाहिँ ल्याउनु पर्ने। लसुन यो का नि हरियो लसुन बाला इला केल्ने
यो को क्या?
यो गइ के अघि भाइलाई के यो को
अलिक ठुल्ठुलो स्वरले कराउनु पर्छ नि, अनि पो सुन्छ त। मुसाले नसुन्ने बोल्नुहुन्छ नि। मसला हालिसकेको थियो,
टाइममा हाल्नु लाग्यो।
लसुन मात्रै हो।
तेल बढी भएर यसो भएको।
आमा कराइसी यो न गान्धीका चाहिँ
होइन, धेरै चाहिँ नहाल्नु, पछि थपेर खाँदा भयो नि। हो, भइगयो नि।
अन्डा त राम्रोसँग पाकेन क्या हो।
त्यो त फुटाइसकेको छ, त्यो काजु चाहिँ किसमिस हाल्नु।
यो फुटाएर हाल्ने कि सिङ्गै?
फुटाएर हाल्नु न।
फुटेको?
जाए नगर नि त्यस्तो।
तपाईँको त्यो धागै छ कि?
भाइले तानेर चुडाइदियो नि।
अब लाउनु मिल्दैन, अलिकति गोजीमा राखेर पछि लाउनु।
लौ।
ल, अब झर्दैन। अब झर्दैन।
मैले छ्याङ्बा कि?
अझै झरो।
अब सबै निकालिदियो बहिनी, होइ दुई डोरो मात्रै होस्।
बाँध्नु मिल्छ होला।
हेरौँ।
मिल्दैन नि यति, यो त माथि माथि सुल्केर गइहाल्छ।
यो मिलिहाल्छ नि, हेर्नु न। अनि यसो गर्ने।
सबै छुटेछ है।
यस्तो राम्रो थियो, एउटै फोटो खिच्नु नपाई गयो यार, अघि नै खिच्नु पर्दैन।
अनि खिचिसक्यो नि तिन चारवटा।
पछि आउँदैन कि। ल अब यो झर्दैन, मरे पनि झरेन होइन।
यो यसो यो बान्नु हो।
ऊ अनि झर्छ कि दाइ, छोडिदिनु।
यो
यो पनि चिरेर हाल्नु पर्ने कस्तो।
गाडीमा भारी लाएर
अनि भाँडाहरू सबै
बारी लाउनु क्या, गाडीमा हालेर
घुमौँ, समय भयो भने खाँदै जाउँ होइन, अरू बनाएर अन्डाहरू राखौँ।
कस्तो छ पार्वती मिस? कस्तो छ?
नुन
भिडियो खिच्ने भए।
होइन, भिडियो हाल्ने होइन यो।
तामाङ नाटक नगर्नु है।
पानी सुकेको छैन।
नुन लाग्यो?
लिची लिची पानी हुन्छ होला मुनिको।
अन्डा अचारमा छिरै क्या हो?
बास्ना चाहिँ मिठो आइरहेछ हौ यो भातको त।
अँ राम्रो छ, पुलाउ हो, भात होइन।
यो राम्रोसँग भित्रसम्म।
यति यो होला वर, यति होला। बेसा ऊ लानु तल, म डाडु र मोमोको भात। कागती मैले ल्याएको नि भेट्यो। हालदिरी पर्दिन ल हो मै आङा हो। कोहीले चलाउनु न डाडुले खुवाइ खुवाइ।
भात पनि राम्रोसँग पानी सुक्न पाएन।
थुक आयो कि के हो साथी हो? माइली दाजु कुरा।
कान्छी नुन मात्र हाल्ने खुर्सानी हाल्ने?
हजुर। नुन मात्रै हाल्ने हुन्छ।
नुन हाल्नु नि यहाँ।
गेम लेखेको छ नो। मैले हाल्ने कि तपाईँ चुसे त निन लौ।
बन्द के यो ममलाई दिने
लागि त केही भएन नि त।
लोग्लो दासी
भयो होला है।
ल अनि सर, अनि सर ल अघिको खोइ म भाँडाहरू खोइ त।
हजुर सर, छ भाँडा खाने अब।
ल भाँडाहरू सुरु गरौँ अब, खाने व्यवस्थापन भइरहेछ, खानापिना व्यवस्थापन।
एउटा मासुमा बस्नु, एउटा पुलाउमा बस्नु, एउटा अन्डामा बस्नु।
अँ ल अँ ल ल ल ल ल ल ल यतापट्टि बसेर खाउँ ल।
अनि फोटो खिच्न सजिलो हुन्छ। खान्छ ल। यहाँ हाम्रो बुवा र मलाई ट्याक्क हुँदैछ स्पेसल खाना होइन।
सानो सानो हाल्नु भन्नु भएन।
हो।
अलिकति तरकारी।
हवस् भर छोड न त्यो अलिकति छेर उनीहरू नभन्नु ल, जे जे छ भागमा हिँडिहाल्नु।
होइन आमालाई ऊ अन्त के चाहिँ
छ्याङ। दाइ तपाईँ खानु हुने?
मै।
छ्याङ बिगेन।
के खानुहुने, चिसो कि तातो?
म छ्याङ खान्छु यार।
चुङ्गाले जिबु
यति
अन्डा को को खानु हुन्छ?
यसरी लाइनले बस्नु न पार्वती मिस।
यसरी पार लाइनले बसेर के भिडियो ट्याक्क बनाउने के कस्तो।
नुन ल्याउनु रहेछ अहिले।
म त लडी।
अहिले होचो रहेछ कि खाना खायो?
आजको पिकनिक चाहिँ जे होस् राम्रै भयो। अब हामी यति खाएर चाहिँ फेरि अब ड्याम साइड घुम्न जान्छौँ। ड्याममा घुमेर चाहिँ हामी फेरि अब फर्किनुपर्छ।
आजको पिकनिक चाहिँ हामीले हरेस खाइसकेको थियौँ, सफल भयो, त्यसमा हामी खुसी छौँ सबै।
त्यही त, राम्रो छ है।
आजको पिकनिक अत्यन्तै राम्रो छ। अब यो मलमा बसेर चाहिँ झर्के थालमा खानुभन्दा पनि जङ्गलमा बसेर यसरी खाँदाखेरि यसको आनन्द अत्यन्तै राम्रो।
बुवा राम्रो भयो?
राम्रै छ।
राम्रो भयो नि आज पिकनिक? आमा
राम्रै भयो।
राम्रो भयो?
सबैले हरे खाइरहेको छु।
यता दिदी ल के छ तपाईँको भन्नुपर्ने केही कुराहरू भन्नु न।
एकदम दामी भन्नु न।
दामी छ त है।
ल अनि पार्वती मिस
यहाँसम्म आउनु नसक्ला भनेको आइपुग्यो।
हजुर राम्रो छ है।
रमाइलो दामी
यता बबिना बहिनी तपाईँ एकचोटि बोल्नु त।
राम्रो
लाग्यो है। यता
एकदम राम्रो, फेरि अर्को साल पनि यसरी
यो त मनाउनै पर्छ। यता दिदी
राम्रो
सोचेको जस्तै भयो।
सोचेको जस्तै भयो नि त। बाबु तिमी किन यता पर बसेको, यहाँ आउन।
स्पेसल छ
उसलाई त्यहीँ मन पर्यो, अब ऊ आउनै चाहेन।
खानु न छिटो तपाईँ चाहिँ।
हजुर हामी के अरे
ल आजको प्रोग्राम हामीले लगभग लगभग यहाँ खानेकुरा चाहिँ सिध्यायौँ। अब एकछिन पर घुम्न जाँदैछौँ।
नुङ गर्दै बजाउँदै
सुरुवाल ल्याउ न झोलामा हाल। त्यो बुक रुममा सुरुवाल चाहिँ मागा।
अहिले घुम्न जाने एकछिन। ल ल अब यहाँ हामी यो साइडमा हेर्छौँ। अब हामी त्यो साइडबाट फेरि यता हेर्छौँ, परबाट साइडमा छ। ल हिँड्नु, जाऊ छिटो छिटो गर्नु ल। ल यहाँ बसिराख्नु ल खुन चाहिँ हामी चाहिँ छिटो घुमेर आउँछौँ क्या। अब त्यहाँबाट चाहिँ जङ्गल हुँदै जानुपर्ने रहेछ। जङ्गल चाहिँ हार्दैछौँ हामी चाहिँ होइन। एकदम अब खास चाहिँ यही ड्याम हेर्न त आएको, अनि यति नहेरेर कामै भएन, त्यही भएर चाहिँ हामी हिँड्दैछौँ। अब यो हेर्नै आएको मान्छे नगरेर पनि के फरक पऱ्यो? म त लास्टै इन्जोय गर्ने मान्छे हो। यति राम्रो व्यवस्थापन भएको छैन यहाँनिर चाहिँ होइन। अब जङ्गलमा हिँड्नुपर्ने अवस्था छ। ऊ यहाँ तल तालमा जाने होइन र? उयो तालनेरि। यहाँ एकछिन बसौँ न, एकछिन त्यहाँ फोटो हान्नु न यहाँनिर। यहाँ एकछिन बसौँ न यहाँ यसो। आहा आहा, के नि गर्छ त्यस्तो? ओहो
धेरै गाह्रो त छैन रहेछ यहाँ त।
हामी जङ्गल काटेर चाहिँ हामी आउँदैछौँ मजाले। हाम्रो पार्वती मिस हुनुहुन्छ, उहाँ पनि।
ल मेरै मोबाइलबाट
ल चाहिँ फोटो खिच्दैछ, रमाइलो गर्दैछ यहाँ। अरे टिकटकहरू बनाउँदैछ यहाँ दिदीहरूले। यता यस्तो छ, यता रमाइलो भइरहेछ। ल जाउँ अब यता, ल यहाँबाट हिँड्नु हिँड्नु। अब फेरि यो हामीले हेरिसक्यौँ, अब फेरि अर्को सेक्सन जाँदैछौँ उताबाट फेरि यता हेर्नलाई। हिँड्नु दिदी।
अब तालमा चाहिँ हामीले चाहिँ हिँड्ने एउटा बाटो चाहिँ बनाइदिनु पर्ने क्या होइन, यति गरिसकेपछि चाहिँ होइन।
यस्तो बाटो बनाउनु हुँदैन कि, यसमा रिक्स हुन्छ।
हो र, राम्रो बाटो बनाइदिएर चाहिँ नि बारहरू हालिदियो भने राम्रो हुन्छ नि होइन।
अलि राम्रो बाटो बनाइदिनु वरिपरि घुम्नलाई, वरिपरि घुम्नलाई होइन।
यो त अति भयो नि यो त, तर अब हुँदैछ होला बिस्तारै।
डर लाग्छ त।
यहाँ त डरलाग्दो रहेछ बाटो पनि।
एकदम यस्तो छाङ्गा छ अनि यस्तोमा हिँड्नु परेको छ अवस्था होइन। यसो पोटलुकै पल्ट्यो भने त उस्तै पौडी खेल्नु नजान्ने मान्छे त होइन, गइ गयो नि।
हजुर
के गर्छु त?
एकदम
आहा, हामी त्यो पल्लो भित्ताबाट आएको छौँ है। अब हामी चाहिँ यहाँ चट्ट लाएर बसिरहेको छौँ, अब थाक्यौँ होइन। अब यहाँ पनि एक दुईवटा फोटो हाल्छ हान्ने भइरहेछ, मलाई चाहिँ त्यति फोटो खिच्नु खासै म रहर हुँदैन।
म त यहाँ बस्छु है, क्यार पिनी भएर बस्छु। माइली म यस्तो हेर्छु,
भाइ त्यसबाट नि फोटो खिच्न न राम्रो आउँछ त। ला म झुन्ड्यौ
त्यसरी बसेर
उता त नजाउँ, त्यहाँ त गाह्रो छ नि।
त्यहाँ माथिसम्म गएर हेरेर आउन के फोटो खिच्न न चित्त बुझ्ने गरी पहिला, अनि घाम हुँदाखेरि। दाइ राम्रो
आम्मा, यस्तो फोटो चाहिँ मैले देखेको छैन। अलिकति समुद्र होइन, कति राम्रो क्या।
मेरो बाजे कस्तो बिरामी भइसक्यो।
पोहोर बनायो भनेर बाजी म नआउने भन्थेँ, यस्तो हुन्छ भनेर भन्नु होला फेरि बिचरा।
ल ल जाउँ जाउँ जाउँ, ल ल हिँडौँ।
बिचरा बुढा चिसो आउँदो रहेछ क्या।
हामी यो चाहिँ यहाँ चाहिँ हामीले फोटोसोटो खिचिसक्यौँ। अब फेरि हामी त्यो सेक्सनमा पुग्छौँ। यसलाई पुरै घुमाउने योजना छ हाम्रो।
ओइ मैले ज्याकेट फालिदिएको थियो, कहाँ पुग्यो?
कहाँ पुग्यो खोइ ज्याकेट?
पर म त ऊ पर पुगेर आएको मान्छे हो नि।
यहाँ मान्छेहरू प्रायः सबै फोटो खिच्ने आउँदो रहेछन्, म्याक्सिमम् मान्छेले फोटो खिचिरहेको छ है। फेरि हामी अर्को सेक्सनमा निस्किसक्यौँ। आहा,
ए यहाँबाट त बाटो छैन रहेछ त। बाटो छैन।
त्यहाँबाट छ होला नि बाटो।
छ कि छैन बाटो कुन्नी? बाटो नभए त नजाने। आर्मीको
आर्मीको होइन नि त्यो, होइन।
होइन, हामी अलि बिहान आउनु पुरै पो यस्तो गरेर चाहिँ कहिले यो त के हो र? अब उता पारी टाढै छ।
गाह्रो छ त्यो।
के फटाफट गयो भने चाहिँ भेटिन्छ।
नजाने भनेको। आमाम
बाबा बिचरा सुर्ताइसके।
मैले क्लिप छोडिदिएछ, हिँडेको नि हिँडिसकेन त्यो भन्दा के हिँड्नु।
अब पछि फेरि बोलेरो ल्याएर बिहानै आउने हो।
अब त हामी अर्कै सिस्टममा आउँछौँ नि त, सबै थाहा भयो नि त।
मेरो क्यामेरा त कस्तो। हामी त खास पुग्नु पर्ने त हो नि, के गर्ने खोइ त।
अब के सल्लाह भयो त हाम्रो, जाने कि नजाने?
हामी त कामै व्यस्त थियो नि अहिले।
नजाने अब फेरि फेरि आउनु पायो भने चाहिँ।
अब हामी फर्क्यौँ। ल आजलाई अब हामी फेरि गन्तव्य काठ।
जानु।